नैनादेवी चौकदेखि पार्टी कार्यालयसम्म कैलाली जिल्लाको 14औं अधिवेशनमा सभापतिका उम्मेद्वार प्रकाश बमज्यूको प्यानल सहितको टोली पार्टी कार्यालयमा र्याली सहित नारा सहित उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय नेताज्यूहरू, नेपाली काङ्ग्रेस कैलालीको 14औं अधिवेशनको आज हामी प्रारम्भ अर्थात् आज मनोनयन दर्ताको दिन छु। आज हामी सबैले एउटा संकल्प गर्न पर्नेछ। त्यो संकल्प भनेको नेपाली काङ्ग्रेस कैलालीलाई सक्षम, सबल, सुसंगठित र गतिशील बनाउने हामीले आज एउटा संकल्प गर्नुपर्छ। त्यो संकल्प गर्ने दिन हो र त्यो संकल्प भनेको आफ्नो टिमसहित नेपाली काङ्ग्रेस कैलालीका लामो अनुभव प्राप्त नेपाली काङ्ग्रेस कैलालीका उपसभापति भएर कार्यवाहक सभापति पनि भई हुँदै अहिले पार्टी सभापतिको उम्मेद्वारका रूपमा प्रस्तुत हुनुभएका तपाई हामी सबैका प्रिय नेता आदरणीय प्रकाश बहादुर बमज्यूको हामी प्यानलमा आएका छौँ। र सबै साथीहरूलाई यो बेलामा नेपाली काङ्ग्रेसका सबै श्रद्धेय नेताहरूलाई सम्झँदै बीपी कोइरालाले भन्नुभएको थियो, अधिवेशन महाधिवेशन भनेको नेताहरूको मात्रै परीक्षा होइन, अधिवेशन महाधिवेशन भनेको हरेक महाधिवेशन र अधिवेशनका प्रतिनिधिहरूको समेत विवेकको परीक्षा हो। आज केही शक्तिहरू जो चाहिँ आफूलाई अत्यन्तै यो पार्टीका हामी नै ठेकेदार हौँ भन्ने शक्तिहरू आज पार्टीमा निरङ्कुशता लाद्ने प्रयत्न गरिरहेका छन्। यो बेला सबै आम तपाईँहरू पार्टीका सबै क्षेत्रीय प्रतिनिधिले साहस गर्न पर्नेछ। अब काङ्ग्रेसमा कुनै वाद चल्दैन, काङ्ग्रेसमा अब कुनै महिलाको दबाब चल्दैन, काङ्ग्रेसमा अब कसै कुनै नेताको केन्द्रबाट आशीर्वाद चल्दैन भन्ने कुराको जवाब तपाईँहरूले भोलि हामी हाम्रो प्यानललाई मतदान गरेर जिताएर यहाँहरूले पठाउनु भयो भने त्यसको जवाब त्यसरी जानेछ। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैको विवेकको परीक्षा तपाईँहरू सबैले पास गर्नुहुनेछ। जसरी केन्द्रमा हामीले राजनीतिक नेतृत्व सहित भएको नेतृत्वलाई चयन गर्यौं, त्यसै गरी तपाईँहरूले पनि कैलाली जिल्लाको अधिवेशनलाई त्यही ढङ्गले चयन गर्नुहोला भन्ने सबैसँग हार्दिक आग्रह गर्दै म संक्षिप्त रूपमा हाम्रो टिमका सभापति आदरणीय प्रकाश बमज्यूलाई संक्षिप्त रूपमा आफ्नो भनाइ राख्नका लागि हार्दिक अनुरोध गर्दछु।
म एउटा कुरा के भन्छु भने मैले तपाईहरुसँग मत र आशीर्वाद माग्न खोज्दाखेरि पनि दरखास्त दिन त मलाई बन्देज गराइएछ, भित्रबाट यहाँ बोल्न पाइन्न भनिएको छ। मलाई यहाँ बोल्न पाइन्न भनिएको छ। यो पार्टी कार्यालय तपाईँहरू सबको हो, यो हाम्रो हो। हामी लोकतन्त्रवादी हो। एक मिनट, हामी लोकतन्त्रवादी हो। हामी लोकतान्त्रिक अभ्यासमा हामी विश्वास गर्दछौँ। केन्द्रको तानाशाहको दबावमा नपरेर, दास नपरेर मलाई न्याय दिनुहोला, मलाई न्याय दिनुहोला, यति हो म अनुरोध गर्छु।
पार्टी अफिसमा नबोलेर कहाँ
घरमा बोल्ने जनताका कुरा नसुन्ने निर्वाचन अधिकृतले।
राजतन्त्र फालिहाले, अब चाहिँ शेरबहादुर।